सम्पूर्णमा नमस्कार। तपाईहरू सम्पूर्णलाई न्युज मिडियाको फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज हामी कसको बारेमा कुराकानी गर्न गइरहेका छौँ र त्यो हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, आज हामी कुराकानी गर्न गइरहेका छौँ आशा खड्का गौतम अर्थात् भुन्ती सुकुमाया कान्छी। सुरु गरौँ आजको भिडियो। पहाडी गाउँको एक साघुरो गोरेटो बाटो हुँदै हिँडिरहेकी थिइन् सुकुमाया। जिन्दगीका अनेक उकालो ओह्रालो पार गर्दै, समाजले लगाएको अनेकन छायासँग लड्दै उनी एउटा पात्र मात्र थिएनन्, आफ्नो सङ्घर्षले धेरैको जीवनको आइना बनिसकेकी थिइन्। सुकुमाया, जसको वास्तविक नाम हो आशा गौतम, गाउँमा जन्मिएकी आशा सामान्य किसान परिवारकी छोरी थिइन्। बाल्यकालमा सँगै खेलेका साथीहरू स्कुल गए, केहीले सहरतिरको बाटो समाते, तर आशाको मन भने गाउँकै चौर, मेलापात, नाचगान र भजनमा रमाइरहन्थ्यो। टोल टोलमा हुने नाटक, मेला वा चाडपर्वमा उनी सधैँ अगाडि हुन्थिन्। कहिले राधा बन्थिन्, कहिले सीता त कहिले बलराम। तिमी त नाटक खेल्न धेरै राम्रो गर्छौ है, गाउँका मानिसहरू भन्ने गर्थे। तर त्यो प्रशंसा मात्र हुन्थ्यो, अवसर थिएन। तर आशाले त्यो प्रशंसा यत्तिकै छाडिनन्। मनभित्रको अभिनयको ज्वाला दिनदिनै सल्किरहेको थियो। ठूलो सपना थियो, टिभीको पर्दामा आउने, मानिसलाई हँसाउने, रुन बनाउने र समाजमा केही सन्देश दिने। सपना पछ्याउने क्रममा उनी काठमाडौँ आइन्। काम त सजिलो थिएन, कहिले छोटा छोटा भूमिकामा देखिन्थिन्, कहिले केवल भिडमा उभिन्थिन्। थुप्रै पटक निराश भइन्, तर हार मानिनन्। अन्तत एउटा दिन आयो, उनीलाई टेलिश्रृङ्खला भुन्टीमा अभिनयको प्रस्ताव आयो। त्यही श्रृङ्खलामा उनले निर्वाह गरिन् सुकुमाया नामक एक पीडित, असल र विद्रोही स्वभावकी महिला पात्र। सुकुमाया एउटा यस्तो पात्र बनिन् जसले समाजका अनेक चिरफार गर्यो। सुकुमाया कुनै काल्पनिक पात्र मात्र थिएनन्, उनी नेपाली समाजका सयौं हजारौं महिलाहरूको प्रतिनिधित्व थिइन्। घरेलु हिंसा, गरिबी, अपमान अनि न्यायका लागि सङ्घर्ष गर्ने महिला थिइन् सुकुमाया। आशा गौतमले सुकुमायालाई यति जीवन्त रूपमा अभिनय गरिन् कि दर्शकहरूले उनलाई वास्तविक जीवनमै त्यस्तै सम्झन थाले। श्रृङ्खलाको हरेक भागमा आशाको अभिनयले आँखा रसाउँथ्यो। उनको संवाद, हिँडाई, पीडामा पनि उठ्ने आँखा, सबैमा एउटा यथार्थता थियो जुन दर्शकको हृदयमा घर गर्यो। सुकुमाया हाम्रो गाउँकै आमा जस्तै हो भनेर धेरैले प्रतिक्रिया दिए। अभिनय मात्र होइन, समाजसेवाको यात्रा श्रृङ्खलाबाट आशालाई न केवल लोकप्रियता मिल्यो, तर जिम्मेवारी पनि बढ्यो। उनले समाजमा न्याय नपाएका महिलाहरूको आवाज बन्न थालिन्। कतिपय पीडित महिलाहरू उनलाई भेट्न आउँथे, आफूभित्रको पीडा पोख्थे। उनी कलाकार मात्र होइन, अब त उनी धेरैको आशा थिइन्। उनले सामाजिक अभियानहरूमा पनि भाग लिन थालिन्। महिला हिंसा विरुद्धका कार्यक्रम, बालविवाह रोक्नको अभियान, महिला सशक्तिकरणका गोष्ठीहरूमा आज पनि आशा गौतमलाई सुकुमाया भनेर चिनिन्छ। उनले साकार पारेको त्यो पात्रले उनीभित्रको साहस, आत्मबल र कलाकारिताको गहिरो छाप देखाएको छ। आशाको कथा केवल अभिनयको यात्रा होइन, त्यो हजारौं महिलाहरूको आत्मबलको कथा हो, जहाँ सपना छ, सङ्घर्ष छ र अन्तत सफलता पनि। सुकुमाया पर्दामा सीमित रहेनन्। उनी हरेक आमाको पीडा, दिदीबहिनीको आवाज अनि साँचो अर्थमा समाज परिवर्तनको पात्र बनिन्। सुकुमाया केवल नाम होइन, त्यो महिलाको आत्मबल हो जुन आशा गौतमले सम्पूर्ण आत्मा हालेर देखाइन्। सम्पूर्णमा धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। र हजुरहरूलाई यस्तै के हेर्न मन छ त कमेन्ट गर्न नभुल्नुहोला। हामी अवश्य पनि लिएर आउने नै छौँ। र हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।